आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार छ। म युट्युबर पदम राई। आज विशेष गरेर होमताङदेखि भोजपुर हुँदै खोटाङसम्मको यात्रामा म निस्केको छु। विशेष गरेर यो घोडेटार हुँदै तल कावा खोला हुँदै पिखुवा खोला हुँदै भोजपुर हुँदै दावा हुँदै त्यहाँदेखि चाहिँ यो बानाचुङ हुँदै खोटाङको दिक्तेल बजारसम्मको म यात्रामा तयार गरिसकेको छु। विशेष गरेर म त्यहाँका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरूको विशेष भ्रमण गर्दै भिडियो खिच्दै म अगाडि बढ्नेछु। कृपया यस मेरो भिडियोलाई चाहिँ सक्दो सहयोग, सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरेर चाहिँ देश विदेशमा सेयर गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। किनभने चाहिँ यस मेरो भिडियोलाई अमेरिका, जापान, कोरिया, दक्षिण कोरिया, मलेसिया, दुबई, कतार, चीन, भुटान लगायतका स्थानहरूबाट विशेष रूपमा चाहिँ सहयोग प्राप्त भइरहेको छ। मेरो भ्युजहरू एकदमै राम्रो भइरहेको छ। विशेष गरेर चाहिँ कावा खोलामा पुल बनिसकेको अवस्था मैले फेला पारेँ। एकदमै यो मोटर पुल पनि बनिसकेको छ, भर्खरै प्रचारमा आउँदैछ। त्यहाँ एउटा मात्र होटलको व्यवस्था रहेछ। एकदमै त्यो भनेको कावा खोला भनेको चाहिँ एउटा रामप्रसाद राई गाउँपालिकामा पर्छ। जुन त्यो कावा खोला चाहिँ एकदमै भोजपुर जिल्लाको चाहिँ वीर योद्धा है, बहादुर एउटा महान व्यक्तित्व हुनुहुन्छ। उहाँको घर नजिकै रहेको यो कावा खोलामा चाहिँ पक्की मोटर पुल बनिसकेको छ। त्यसको लागि चाहिँ यातायातको साधनहरू चाहिँ अब निर्बाध रूपमा सहज रूपमा सञ्चालन भइरहेको त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ अलिकति जानकारी गराइरहेका छन्। त्यसको लगत्तै हामी अफरोड हुँदै एकदमै बाटो चाहिँ अलिकति कच्ची बाटोमा ठाउँ ठाउँमा यो ग्राभेलिङ गरिएको रहेछ। त्यो ग्राभेलिङ ठाउँहरूमा एकदमै भिरालो छ, सल्लेरी हुँदै एकदमै जङ्गल हुँदै गाउँ हुँदै विशेष गरेर त्यहाँका अलिकति खरको छानो भएको गाउँहरू पनि भेटियो र अलिकति त्यहाँ सुनसान जस्तो देखियो, मान्छे नभएको देखियो। अलिकति सबै घरहरू बाटो मुनि बाटो माथितिर अलिकति भट्किसकेको अवस्थामा मैले फेला पारेँ। त्यहाँका अलिकति ऐतिहासिक, धार्मिक लगायतका यो विभिन्न पर्यटकीय क्षेत्रहरूको भिडियो खिच्दै म अगाडि बढिरहेको छु। वास्तवमा भोजपुरमा आइसकेपछि एकदमै यो भोजपुर नगरपालिका एकदमै सुन्दर नगरी रहेछ। एकदमै सुन्दर पर्यटकीय क्षेत्रहरू पनि रहेछन्। त्यहाँका अलिकति यो क्रस खुकुरी चोकदेखि लिएर त्यहाँको देउराली, त्यहाँको पुरानो बस पार्क एकदमै रमाइलो ठाउँहरू रहेछ। एकदमै घुम्नै पर्ने ठाउँहरू रहेछ, सुन्दर रहेको रहेछ, एकदमै मनमोहक रहेका रहेछन्। अनि त्यहाँदेखि चाहिँ अलिकति यो खोटाङ आउने क्रममा एकदमै यो चखेवा भन्ज्याङसम्म चाहिँ एकदमै यो पिच बाटो रहेछ, एकदमै सहज बाटो रहेछ, राम्रै रहेछ। चखेवा भन्ज्याङदेखि चाहिँ अलिकति यो तलतिर जाँदाखेरि चाहिँ अफ रोड रहेछ, एकदमै कच्ची बाटो रहेछ, बाटो चाहिँ अलिकति जोखिमपूर्णै रहेछ। अनि त्यहाँदेखि चाहिँ अलिकति तल बालाचुङसम्म निस्किँदाखेरि, त्यहाँसम्म निस्किँदाखेरि चाहिँ सहज रूपमै अलिकति बाटो पनि बनेको रहेछ, त्यहाँदेखि चाहिँ अलिकति मासतिर सबै पक्किने रहेछ। यता यो दिक्तेल रूपाकोट मझौगढी नगरपालिकामा आइपुग्दाखेरि एकदमै बाटो त राम्रै छ। एकदमै अलिकति यो चामलिङ राईहरूको अलिकति बाहुल्यता भएको यस दिक्तेल खोटाङ गाउँमा चाहिँ विशेष गरेर चाहिँ अलिकति यो राजेशपाल राई एकदमै महान प्रसिद्ध गायक जन्मेको एउटा जिल्ला हो। एकदमै सुन्दर रहेछ वास्तवमै यो एउटा खोटाङ जिल्ला सुन्दर रहेछ। एकदमै पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अलिकति यहाँ यो मजुवागढी एकदमै फेमस रूपमा चाहिँ अगाडि बढिरहेको रहेछ। सिद्धेश्वर गुफा लगायतका अलिकति भुलभुले लगायतका ठाउँहरू एकदमै सुन्दर रहेछन्, जुन एउटा घुम्नै पर्ने ठाउँहरूको रूपमा चाहिँ स्थापित भएको छ। यहाँको अलिकति विमानस्थलको रूपमा चाहिँ अलिकति वर्णन गर्दा व्याख्या गर्दा चाहिँ अलिकति लामी डाँडा, खानी डाँडा, ठाम खर्क तिनवटा विमानस्थलहरू रहेका छन्, जुन अलिकति मौका मिलेमा कुनै दिन त्यो पनि अलिकति भिडियो बनाउनेछु। आज एकदमै यो यात्राको क्रममा।
आदरणीय दर्शक महानुभावहरू, आज म भोजपुरको एयरपोर्टमा आइपुगेको छु। आज एयरपोर्टको बारेमा चिरफार गर्नेछु। यो भोजपुर जिल्लाको सदरमुकामको एयरपोर्ट हो। अहिले जारी छ, वान वे यो एयरपोर्ट हो। यहाँ विमानस्थल यही हो।
के को पार्टी हो? तपाईँको गाडी हो सर यो?
होइन, मसँग त गाडी साडी केही छैन है।
ए ल सर ल, भेट्दै गरौँ न सर।
जस हुन्छ हुन्छ, भइहाल्छ।
मेरो